तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, यो कार्यक्रममा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ, प्रेरक महिलाका सँगका कुराकानी पनि राख्छौँ र नारी आवाजहरू राख्छौँ। आजको कार्यक्रममा हामीले नायिका केकी अधिकारीसँग कुरा गरेकी छु। केकी अधिकारी एउटा यस्तो नायिका हुनुहुन्छ जसले चाहिँ आफ्नो पढाइ पनि साथसाथमा लगे र उहाँले फिल्महरू पनि खेल्दै गर्नुभयो। एउटा चाहिँ कस्तो पनि छ भने नेपाली चलचित्र क्षेत्रमा विशेष गरेर चाहिँ अलिकति पढे लेखेको मानिसहरू चाहिँ आउँदैन भन्ने भ्रम पनि उहाँहरू जस्ता अहिले नयाँ नायिकाहरूले छिर्नु भएको छ। त्यसैले उहाँको अहिले भर्खरै मात्रै बिहिबार पुस 28 गते नयाँ फिल्म पनि रिलिज भएको छ। यसैको छेकोमा हामीले आज उहाँलाई निम्ति आएका छौँ कार्यक्रम प्रीति आजका नारीमा। पहिलो गीत अब हामी राख्दैछौँ सीमा सङ्ग्रौलाको आवाज, रवि थापाले लेख्नुभएको यस गीतलाई कल्याण सिंहले सङ्गीत दिनुभएको छ। कार्यक्रम आजका नारीको इन्सपायरिङ वुमेन सेगमेन्टमा आज हामीले नायिका केकी अधिकारीज्यूलाई निम्ति आएका छौँ। उहाँको नयाँ फिल्म लभ साशा गत बिहिबारदेखि हलहरूमा चलिरहेको छ। पक्कै पनि तपाईँले हेर्नु भएको होला, नहेर्नु अहिलेसम्म हेर्न भ्याउनु भएको छैन भने आजै हेर्नु होला। केकीजी, कार्यक्रममा स्वागत छ।
Thank you.
कस्तो कस्तो लागिरहेछ फिल्म, नयाँ फिल्म रिलिज भइरहेछ होइन?
नयाँ फिल्म रिलिज भएको मोमेन्ट भनेको जहिले पनि भर्खर बच्चा जन्मिँदाखेरिको फिल नै हुन्छ होला, एउटा आमालाई जस्तो फिल हुन्छ। फिल्म रिलिज भइसकेको छ, दर्शकहरूको फिडब्याक पाइराखिएको छ होइन, पोजिटिभ नेगेटिभ अल खुला हृदयले सबै चिजलाई स्वागत गरिएको छ।
ओके।
So it's a good moment.
Nepali फिल्ममा स्पेसली चाहिँ महिलाहरू पहिला पहिला चाहिँ केही वर्ष अगाडि जब चाहिँ नयाँ ट्रेन्डको मुभीहरू आएको थिएन होइन, त्यति धेरै नयाँ अनुहारहरू आउँदैन थियो, घरबाट पनि सायद अलाउ गर्दैन थियो होइन।
हजुर।
तर अहिले चाहिँ पहिला एउटा के पनि थियो भने पढ्न सकिएन भने चाहिँ नायिका बन्ने वा नायक बन्ने भन्ने एउटा पहिला चाहिँ त्यस्तो पनि हुन्थ्यो रे है।
हजुर हजुर।
तर आजकल चाहिँ अलिकति चेन्ज भएको छ। जस्तै तपाईँको कुरा गर्नु पर्दाखेरि पढाइमा पनि राम्रो हुनुहुन्छ होइन, त्यसपछि फिल्ममा आउनुभयो।
हजुर हजुर।
सो एक प्रकारको चाहिँ रोल मोडल हुनुहुन्छ धेरै महिलाहरू, युवाहरूको लागि, युवा के महिला नै भन्नु पऱ्यो, ठ्याक्कै मलाई वर्ड आएन, केटीहरूको लागि जो चाहिँ फिल्ममा आउन चाहनुहुन्छ है।
हजुर। हजुर। हजुर हजुर।
सो तपाईँलाई त्यसरी कुराहरू पनि गर्छन् यङ, विशेष गरेर यङ जेनेरेसनको जो हुनुहुन्छ नेपाली महिलाहरू?
मलाई एकदमै खुसी लाग्छ। हजुर, एकदम खुसी लाग्छ मलाई। जहाँ पनि स्कुल कलेजेसहरूमा चाहिँ मलाई जेनरली मोटिभेसनल क्लासहरू लिनको लागि बोलाइदिनुहुन्छ र त्यहाँ जाँदाखेरि उहाँहरूको फिडब्याक पाउँदाखेरि एकदम मैले यो फिल्डलाई रिस्पेक्ट गर्न थालेको पाउँछु कि। सो त्यो चिज चाहिँ एउटा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। फर्स्टमा हामी जब एन्टर गरेका थियौँ त्यति बेलामा यहाँले भनेको जस्तै त्यति एजुकेटेड मान्छेहरूको कमी थियो यो फिल्डमा। सो जो पढाइ लेखाइमा अलिक विक छ, जो अरू केही गर्न सक्दैन भने यो फिल्डमा आउने, जुन चिज चाहिँ बिस्तारै बिस्तारै टाइम वाइज चेन्ज भइरहेछ, पर्सेप्सन चेन्ज भइरहेछ। ट्यालेन्ट छ भने तपाईँ चाहे एजुकेटेड हुनुहोस्, नन अनएजुकेटेड हुनुहोस्, तपाईँ अध्ययनशील हुनुहोस्, त्यो चिजहरूले भन्दा पनि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। तर यदि तपाईँमा एजुकेसन छ भने त्यसले फरक पार्छ, तपाईँको प्रेजेन्टेसन स्किल्समा फरक पार्छ, तपाईँको कुनै पनि सिचुएसनलाई ह्यान्डल गर्ने तरिकामा फरक पर्छ, तपाईँको भिजन क्लियर गरिदिन्छ, राइट रङ तपाईँ थाहा पाउन सक्नुहुन्छ। सो यो चिजहरूले तपाईँलाई पढाइले जुनसुकै लाइफको पिरियडमा पनि फाइदा नै पुऱ्याउँछ कि बेफाइदा कहिले पनि पुऱ्याउँदैन। सो यो चिज जानेर आजकल बुझेर आइदिनु भएको छ अनि रोल मोडलको रूपमा लिनुहुन्छ मलाई। तपाईँले गरेर हामी पनि बुवा आमालाई कन्भिन्स गर्न सक्ने भएका छौँ भन्नुहुन्छ, which is a very good thing for me जस्तो लाग्छ।
हजुर। सो तपाईँले पढाइ पनि साथसाथमा लानुभयो अनि यता एक्टिङ करियर वा मोडलिङ पनि गर्नुभयो होइन, एमबिए गर्नुभएको छ।
हजुर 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 हो हजुर हजुर।
सो कस्तो रेस्पोन्स आउँछ जस एमबिए गरेको साथीहरू तपाईँको अर्कै अर्कै टाइपको छ, उहाँहरू चाहिँ एकदम होइन प्रोफेसनल टाइपको, तपाईँको फिल्ममा चाहिँ सायद अलिक मिक्स टाइपको, दुवैतिरबाट आउँछ नि त होइन फिडब्याक त, कस्तो कुरा आउँछ?
हजुर हजुर हजुर। म ब्याचलर्स पढ्दादेखि नै मिडियामा अलरेडी थिएँ। So
okay.
राम्रै किसिमको साथ सहयोग पाएँ मैले कलेजबाट होस्, मेरो साथीहरूबाट होस्। तर मेरो मास्टर्स जाँदाखेरि केकी अधिकारी भन्ने एउटा इस्टाब्लिस नाम भइसकेको थियो। सो मलाई एकदमै एक किसिमको डर हुन्थ्यो, साथी पनि बन्दैनन् कि, कस्तो mixed kind of a feeling के।
ओके।
सो केकी अधिकारी एउटा एक्टर भन्ने हिसाबले मात्र साथी बन्न आउँछन् कि, त्यस्तो त्यस्तो हुन्थ्यो। तर मेरो सबै चिजहरू चाहिँ मलाई एज अ स्टुडेन्ट म जहिले पनि जान्थेँ होइन, नर्मली जान्थेँ। एउटा म सँगै बसेको बेन्चको साथी एउटा ब्याङ्कमा काम गर्थ्यो भने म मिडियामा काम, म हिरोइन थिएँ, त्यति मात्र फरक मैले त्यसरी पाएँ। मान्छेको त्यसरी पर्सेप्सन चेन्ज भएको छ। अनि एकदम प्राउड फिल गर्नुहुन्छ मेरो साथीहरू पनि, मसँगै पढेको साथी हो भन्न पाउँछु भनेर।
के के अधिकारीको साथी भन्छ।
अनि उहाँहरूले पनि पढाइमा मलाई सपोर्ट, इन्करेजमेन्टहरू यसरी गरिदिँदा राम्रो हुन्छ भनेर कलेजले पनि एक किसिमले हेल्प गरेको छ।
सो तपाईँले पढ्दा पढ्दै काम पनि गर्न थाल्नुभयो होइन?
हजुर।
तपाईँले इकोनोमिकली पनि आफै एकदम आफैले आफूलाई सपोर्ट गर्न सक्ने हुनुभयो होइन?
हजुर हो।
एकदमै इन्डिपेन्डेन्ट हुनुभयो, त्यो एस्पेक्टले पनि धेरै राम्रो भयो।
हजुर, मैले +2 पछिदेखि नै अलिकति कमाउन थालिसकेको थिएँ, फाइनेन्सियल स्टेबल भइसकेको थियो मेरो। त्यो कारणले मैले सबै खर्चहरू, आफ्नो खर्च प्रायः आफै उठाउँथेँ अनि एकदम प्राउड फिल पनि हुन्थ्यो। बचेको पैसा आमालाई लगेर एकदम प्राउडली ह्यान्डओभर गर्न सक्थेँ। सो त्यो चिजले खुसी नै दिन्छ मान्छेलाई। अब आफ्नै खुट्टामा उभिन सक्नु एउटा यङ एजमा भनेको it's definitely a good sign.
कतिजना तपाईँको सिब्लिङ्सहरू?
मेरो भाइ एकजना।
भाइ एकजना, तपाईँ मात्रै छोरी, तपाईँ चाहिँ जेठी पर्नुभयो है।
हजुर। हजुर।
सो घरमा चाहिँ इजिली अलाउ गर्नुभयो फिल्ममा, मोडलिङमा?
इजिली त होइन, अलिकति त्यो बेलामा अलिकति गाह्रो थियो कन्भिन्स गर्नको लागि। तर मैले के भने भने म पढाइ तलमाथि हुन दिँदिनँ। म मेरो जुन ग्रेड थियो एकाडेमिकली म एकदम स्ट्रङ स्टुडेन्ट भएको कारणले गर्दा मेरो ग्रेड म तल झार्न दिँदिनँ। झऱ्यो भने म त्यही दिन नै मिडिया क्विट गर्छु भन्ने हिसाबमा मैले गरेको थिएँ। ब्याचलर्समा मैले मेरो सेकेन्ड सेमेस्टरमा जब म त्यति बिजी थिएँ, मैले युनिभर्सिटी टप पनि गरेको थिएँ।
ओके।
सो त्यो हिसाबमा अब त्यो उनै मैले त्यो ठाउँ नै राखिनँ क्या बुवा आमालाई नगर्न दिनलाई। त्यसो।
ओके, सो सकिँदो रहेछ होइन, आफ्नो करियर प्लस आफ्नो पढाइलाई सँगसँगै लान सकिँदो रहेछ है।
हजुर। हजुर, सकिन्छ। टाइम म्यानेजमेन्टको कुरा हो र तपाईँले आफ्नो स्ट्रेस म्यानेज गर्न पर्यो र खास भन्यो भने एक दिनमा धेरैवटा चिज गर्न सकिन्छ।
के गर्नुहुन्छ स्ट्रेस म्यानेज गर्नलाई?
मान्छेले बहाना गर्ने मात्रै हो जस्तो लाग्छ कि मलाई। म यो गरिरहेको छु, म यो चिज गर्न भ्याउँदिनँ, होइन नि। हामी खास धेरै चिज गर्न भ्याउँछौँ, धेरै समय निकाल्न सक्छौँ, टाइम एलोकेट गर्न सक्छौँ। स्ट्रेस म्यानेज गर्नको लागि त स्ट्रेस नलिनु नै हो, गाह्रो कुरा हो तर सकिन्छ। तपाईँले एक्सर्साइज गर्नुहोस्।
जस्तै अब डेडलाइन्सहरू होला नि त, तपाईँको सुटिङ सेड्युल एक महिना भयो होइन, त्यो बेला तपाईँको अब एसेसमेन्टहरू वा तपाईँको एक्जामै पऱ्यो भने त स्ट्रेस त हुन्छ होला नि त।
हजुर। स्ट्रेस त हुन्छ, स्ट्रेस चाहिँ नहुने त होइन, तर स्ट्रेस खास फाइदाजनक पनि हुन्छ अलिकति। तपाईँ स्ट्रेसै लिनु भएन भने तपाईँले त्यो कुनै चिज सिरियसली लिनु भएकै छैन भन्ने हुन्छ। मलाई स्ट्रेस भइरहेछ मतलब मैले यो चिजलाई सिरियसली लिइरहेको रहेछु कि। सो मलाई स्ट्रेस हुन्थ्यो, मेरो कामबाट पनि हुन्थ्यो, मेरो पढाइबाट पनि हुन्थ्यो, तर मैले एकदम पोजिटिभली लिन्थेँ। स्ट्रेस is good भन्छ नि एउटा लेभलसम्म। सो त्यो लेभलसम्म was always fine for me. र टाइम म्यानेज गर्न अलिअलि गाह्रो पनि हुन्थ्यो। कहिलेकाहीँ म होल नाइट सुटिङ गरेर बिहान एकैचोटि कलेजमा गएर एक्जाम दिएको पनि छु। 2-3 रात कति सुतेको पनि छुइनँ, मेरो डेडलाइन्सहरू हुन्थ्यो असाइनमेन्ट्सको। सो त्यो चिजहरू मैले गरेको छु, तर एउटा फेज अफ टाइम हुन्छ त्यो, त्यसलाई पास हुन दिनुपर्छ र अलिकति कुलली ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ।
2010मा स्वरदेखि लिएर अहिले आएर 2017मा साशा, लभ साशा होइन, सो 15वटा मुभी भइसक्यो अलरेडी।
हजुर। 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 हजुर, भयो।
अब के गर्ने यसपछि?
यस पछाडि पनि फिल्मसहरू नै कन्टिन्यू गर्ने हो।
हजुर,
फिल्मस कन्टिन्यू गर्दा गर्दै नै पछि गएर फिल्म मेकिङमा पनि हात हाल्ने हो। फिल्म स्टडिज गर्न पनि मन छ मलाई।
ओके।
अहिलेको लागि यही नै प्लान्सहरू छन्।
सो ओभरअल फिल्ममा,
या म अरू फिल्डमा आफ्नो भविष्य त्यति देखेको छुइनँ।
सो जबसम्म के के अधिकारी रहनुहुन्छ तबसम्म फिल्ममै हुनुहुन्छ।
होपफुल्ली म ट्राई गर्छु।
ओके, र हामी आशा गर्छौँ तपाईँहरूले सोच्नुभएको सबै कुराहरू कम्प्लिट हुन्। र अहिले धेरै महिलाहरूले सुनिराख्नु भएको होला, धेरै तपाईँ यस्तै यङ युथले पनि सुनिराख्नु भएको होला होइन, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
Thank you. म फर्स्टमा वुमेनहरू, गर्ल्स, स्पेसली गर्ल्स पावर थाहा पाउनुहोस् भन्छु म। कन्फिडेन्ट हुनुहोस्, तपाईँलाई कसैले पनि विक ठान्ने मौका नदिनुहोस् फर्स्टमा चाहिँ, होइन। गाह्रो हुन्छ तर त्यो कन्फिडेन्स लिएर आउनु जरुरी छ। हामी केही चिजमा पनि कमी छैनौँ, तर त्यसको मतलब घमण्ड लिने होइन। त्यसलाई तपाईँले पोजिटिभ एनर्जीको रूपमा प्रयोग गर्ने हो। आफू जे काममा लाग्नु भएको छ, आफ्नो मनबाट के काम गर्न मन छ त्यसमा लागि पर्नुहोस्। पछि तपाईँको फ्यामिलीले पनि तपाईँलाई सपोर्ट गर्न थाल्छ, तपाईँको सोसाइटीले तपाईँलाई एक्सेप्ट गर्न थाल्छ। It's just a matter of time, time pass हुन्छ, तर लागि परिराख्नुहोस् आफूलाई मन परेको चिजमा। त्यही।
केकेज्यू, आज समय दिनुभयो कार्यक्रमको लागि, तपाईँलाई thank you so much.
हजुर, thank.
पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। आज हामीले केके अधिकारीजीसँग कुराकानी गऱ्यौँ र केके अधिकारीजीको कुराकानीमा हुन त उहाँले पनि भन्नुभयो कि जस्तो तपाईँ चाहनुहुन्छ लाइफमा त्यो अचिभ गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ अलि मेहनत गर्नुपर्ने हुन्छ। हामी विशेष गरेर छोरीहरूलाई कुनै पनि ग्ल्यामर फिल्डमा पठाउनको लागि चाहिँ अलिकति हामी एकदमै खुल्ला हृदयले पठाउँदैनौँ। अरूले के भन्ला वा के होला त्यो एकदमै अनसिक्योर टाइपको विचार गर्छौँ। तर पर्सनली चाहिँ डिपेन्ड गर्छ कसरी कुन कुरालाई कसरी लाने भनेर। र अहिले आएर के के अधिकारी जस्ता जुन सशक्त अहिले नायिकाहरू हुनुहुन्छ, जुन चाहिँ पढे लेखेको हुनुहुन्छ तैपनि नायिका बन्ने धुनमा चाहिँ उहाँहरू आउनुभएको छ। र के के को कुरा सुन्ने हो भने उहाँ जति पनि उहाँ काम गर्नुहुन्छ चलचित्र क्षेत्रमै रहेर काम गर्छु भनेर भन्नुभएको छ। सो उहाँ जस्ता इन्सपायरिङ महिलाको कुराकानी सुनेर पक्कै पनि अहिले जुन रेडियो सुनिराख्नु भएको यङ जेनेरेसनलाई धेरै इन्सपायर भयो होला भनेर हामी सोच्छौँ। र कार्यक्रम प्रीति आजका नारीमा के के अधिकारीको भर्खरै मात्र रिलिज भएको फिल्म लभ सासाबाट यो गीत राख्दैछौँ, जसमा स्वर रहेको छ श्रेया सोताङ र आसिफ शाह। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दाखेरि प्रीतिका चिकन फ्लेभर, भेज फ्लेभर र पिज्जा फ्लेभरका चाउचाउहरू तपाईँ खान सक्नुहुन्छ। यो कार्यक्रम प्रीति आजका नारीमा हामी विविध क्षेत्रमा कार्यरत महिलासँगको कुराकानी यहाँहरू समक्ष राख्छौँ र तपाईँ पनि आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँलाई पनि आफ्नो बारेमा रेडियोमा तपाईँका कुराहरू आओस् भन्ने चाहनुहुन्छ भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई इमेल गर्ने हाम्रो इमेल आइडी रहेको छ feedback.kfm@gmail.com। आजको लागि अन्तिम गीत मैले छानेकी छु रिमा गुरुङको आवाज, समय सङ्गीतबाट लिएको यस गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मि लाग्य चाहन्छु। नमस्ते, bye and have a great day.